बधाई पनि दिन्छु र पुरस्कार दिने संस्था गोगोलाई पनि म बधाई दिन्छु। गोगो भन्ने बित्तिकै मलाई दुई तिनवटा घटना याद आयो। म सानो बेलामा भारतको उडिसामा हुर्केँ र सिनेमा हलभित्र हुर्केँ र सिनेमा हेर्ने खुब बानी थियो र एउटा पात्र आउँथ्यो त्यो बेला एउटा सिनेमामा, मैले पात्र बिर्सेँ, त्यसको नाम पनि गोगो थियो। अनि गोगो भनेर त्यसले चाहिँ टोलमा थर्काउँदो रहेछ। अनि मलाई लाग्यो कि यो गोगो पनि सिम्बोलिक रूपमा अहिले समाजमा असल कामको निम्ति थर्काउने संस्था भएको हो कि, त्यसकारण गोगोलाई पनि म बधाई दिन चाहन्छु। अब जहाँसम्म हरिबहादुरजीको कुरा छ, हरिबहादुरजीलाई मैले चिने धेरै भइसक्यो र उहाँलाई पत्रकार छँदाखेरि, अहिले पनि पत्रकारै हुनुहुन्छ, सूचना कानुनको सन्दर्भमा कुनै सूचना चाहियो भने लुसुक्क मेरो घर आउनुहुन्थ्यो र सूचना चाहिँ माग्नुहुन्थ्यो र मैले सक्दो सूचना पनि दिन्थेँ। र जर्नलिस्टहरूसँग मेरो सम्बन्ध धेरै पुरानो छ। हरिहर बिरही यहीँ हुनुहुन्छ। विमर्शका जति मुद्दा आउँथे मैले नै हेर्ने गर्थेँ र विमर्श पञ्चायतकालमा धेरैचोटि प्रतिबन्धित पनि भयो। प्रतिबन्धको विरुद्ध पनि मैले उहाँहरूको तर्फबाट मुद्दा गरेँ। र बहुदलीय व्यवस्था आएपछि विमर्शले एउटा कार्टुन छाप्यो, बहुचर्चित कार्टुन थियो, सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई बाँदर बनायो भन्ने कार्टुन थियो। र त्यसमा हामीले भन्यौँ र त्यसको तर्फबाट लिखित जवाब पनि मैले नै मस्यौदा गरेको थिएँ। म त्यो बेला कानुन व्यवसायी थिएँ र हामीले भन्यौँ कार्टुन बनाउन पाइन्छ र त्यहाँ विश्वनाथ भनेको छैन बाँदरलाई, बाँदर रुखमा चढाएको छ, फैसलाको पोको बोकेर बसेको छ, तल पोखरीमा चाहिँ एक थरीले यता खसाल भन्छ, एक थरीले यता खसाल भन्छ। सन्दर्भ थियो मनमोहन अधिकारीले पार्लियामेन्ट डिजल्भ गरेको मुद्दामा अदालतमा मुद्दा परेर फैसला हुन बाँकी थियो। त्यसलाई अदालतले अदालतको अवहेलना ठहराएर हरिहर बिरहीजीलाई 7 दिन कैद र सायद 500 रुपियाँ जरिवाना गरेको थियो। हामी बडा उमङ्गका साथ जेल गएर उहाँलाई कोठामा राखेर आएका थियौँ। त्यसकारण पत्रकारको स्थिति अहिले पनि सन्दर्भ त्यही छ भन्छु म। संविधानले धेरै ग्यारेन्टी गरे तापनि पत्रकारको जीवधनमा खतरा झन् बढेर गएको मैले महसुस गरेको छु। अस्ति भर्खर पत्रकार महासङ्घको एउटा कार्यक्रममा मलाई निम्त्याइएको थियो र अब भदौ 1 गतेदेखि लागू हुने मुल्की अपराध संहिताले पत्रकारको स्वतन्त्रतालाई धेरै कर्टेल गरेको छ भन्ने गुनासोहरू थियो, वास्तवमा गरेको पनि छ। र मैले पत्रकारको खतरा चाहिँ राज्यबाट सोझै होइन कि राज्यका एजेन्सीबाट पत्रकारको विरुद्ध खतरा चाहिँ छ। किन पत्रकार बन्धुहरू स्टिङ अपरेसन गर्नुहुन्छ, न्युजहरू कहाँ कहाँबाट छाप्नुहुन्छ, त्यसबाट मर्माहित भएका नेक्ससहरू के के हुन्छ त भन्दा गुन्डा नाइके हुन्छ, गुन्डा नाइकेसँग साँठगाँठ गर्ने राजनीतिज्ञ हुन्छ, गुन्डा नाइकेसँग साँठगाँठ गर्ने प्रहरी हुन्छ। भन्ने बित्तिकै मलाई 2 दिन अगाडिको घटना आयो कि भक्तपुरमा इन्काउन्टरको रूपमा दुईटा तामाङहरू मारिएका थियो। इन्काउन्टर हो कि होइन भन्ने कुरो अहिले शङ्काको घेरामा छ र अनुसन्धान पनि चलिरहेछ। यदि त्यो इन्काउन्टर ठहरेन भने यो उजागर कसले गर्यो? पहिले त पत्रिकाले गर्यो यो उजागर। पत्रिकाले उजागर गरे हुनाले बाध्य भएर अरू संस्थाले पनि अनुसन्धान सुरु गरेका छन्। त्यस कारण पत्रकारको जीवन खतराजन्य छ भन्ने कुरा भारतको उदाहरण दिन चाहन्छु। भारत एउटा मेच्योर्ड डेमोक्रेसी भन्छौँ हामी, 47देखि प्रजातान्त्रिक लोकतान्त्रिक पद्धति अपनाएको भारत, तर पत्रकार दिन दहाडै त्यहाँ पनि मारिन्छ। किन? पुलिसको नेक्सस, अपराधीको नेक्सस। र नेपालमा एउटा खतरा कहाँ आएको छ भन्दा राजनीतिमा अपराधीकरण, अपराधीहरू राजनीतिमा प्रवेश, यसले गर्दा एउटा खतरा छ। र चरीका घटना, चरीको इन्काउन्टरमा मारियो, घैँटेको घटना इन्काउन्टरमा मारियो, हिजो भर्खर दुईटा तामाङ केटाहरू मारिएको छ, अपराधी होला, छन् कि छैनन् म भन्दिनँ, तर इन्काउन्टरमा मार्ने पद्धति चाहिँ न्याय पद्धति पनि होइन, कानुनले पनि पर्मिट गर्दैन र नेपालमा एक्स्ट्रा जुडिसियल किलिङ छँदैछ। त्यसकारण म हरिबहादुरजीलाई एउटा आग्रह के गर्छु भन्दा त्रसित भएर कुनै सम्पादक हुन जानु सट्टा बरु कलमिन राइटिस्टै भएर स्वतन्त्र रूपमा बस्नु धेरै उत्तम हो। र आशा गर्छौँ कि मालिक हाबी हुँदैन होला। किन के देखिन्छ भन्दाखेरि हामीले देख्छौँ कि जहिले पनि डे लाइट डेली पेपरहरूको मालिकको एउटा ट्रेन्ड हुन्छ, सम्पादक एउटा राम्रो व्यक्तित्व आएको हुन्छ र।